तमाम यहाँ आसीन रहनुभएका तमाम आदरणीय व्यक्तित्वहरूलाई मेरो एकमुष्ट नमस्कार छ। समय एकदम कम छ, भन्नुपर्ने कुरा पनि धेरै छन्, सुन्नुपर्ने कुराहरू पनि धेरै छन्, तर केही समष्टिगत रूपमा केही कुरा बताउन चाहन्छु। सम्भवतः आजको यो जमघटमा म अलि धेरै राता साथीहरू भएको ठाउँमा म अलिकति निलो मान्छे छु जस्तो लाग्छ मलाई। तपाईँहरूले मलाई देख्दै आउनुभएको, हेर्दै आउनुभएको, भोग्दै आउनुभएको र न्यारेटिभको रूपमा कहीँबाट देखिँदै देखा आउनुभएको कै रूपमा धेरै देख्नुभएको छ। किनभने त्यस्तो धेरै एकदमै अन्तरङ्ग टेलिभिजन अन्तर्वार्ताहरू, पत्र पत्रिकाका अन्तर्वार्ताहरूमा पनि मैले आफूलाई समावेश गर्न पाएको भ्याएको छैन। टेलिभिजनमा हुँदाखेरि पनि मैले मूलधार भन्दा पनि आम नागरिकका दुःख दर्दहरूमा अलि बढी समय खर्च गरेको हुनाले त्यति धेरै सैद्धान्तिक रूपमा आफूलाई प्रस्ट्याउन नपाएको मान्छे, समग्रमा भन्दाखेरि आज यो मञ्चमा उभिएको सबैभन्दा सतही मान्छे पनि म हुन सक्दछु। तर त्यसका कारण छन्। हामी कति सजिलै भन्दछौँ भने यो भएन, त्यो गर्न सकिँदैन, यो भएन, यसो भएन, कति सजिलै भन्न सक्दछौँ। अहिले भएको उदयहरूलाई पनि हामी लोकरिच्याई भनेर कति सजिलै एकैछिनमा कस्तो सजिलो छ भनिदिन्छौँ कि, किनभने त्यसको स्टडी गर्न, त्यसलाई पढ्न, त्यसलाई अध्ययन गर्न, भित्र जान समय लाग्छ, रिसोर्सेस लाग्छ, मेहनत लाग्छ। तर हामी किन मेहनत गरौँ? हामीलाई त मेहनत लोकरिच्याई यो पपुलिस्ट हो भन्दै सकि नै हाल्यो। तर समाजको अध्ययन गर्नको लागि हामीले समय खर्च नगर्दा हामीलाई लागेका कुराहरू भन्दै हामीले यो समाज यस्तै हो भनेर भनिरहेका छौँ। अनि हामीले भनेको चिज नमिलिसकेपछि हामी सायद आम नागरिकको चेतनालाई दोष लगाइदिएर आफू चोखो ट्रक्कै निस्किन्छौँ। हामी त ठिक थियौँ, समाजै यस्तै कि बेडाहरू छन्, जनता भन्दै छ, यो लोक रिझाइमा हिँडेको छन् भनिएको छ। तर त्यसको अध्ययन गर्नको निमित्त सायद हामीले धेरै समय खर्च गर्न चाहेनौँ, सकेनौँ, इच्छा लागेन। त्यसको कारणले गर्दाखेरि अहिले अलिकति अन्तर्द्वन्द्व जस्तो देखिएको छ, के भइरहेको छ यो समाजमा भन्ने बडो देखिएको छ। अब सबै मानिसहरू फेल भए, राजनीतिज्ञका रूपमा फेल, विचारकका रूपमा फेल, राजनीतिक दलका रूपमा फेल, अनि विश्लेषण गरिरहनेहरू चाहिँ किन फेल भएनन् होला भन्ने कुरा पनि ठुलो प्रश्न आउँछ। किनकि त्यो विश्लेषणमा हामीले अध्ययन, अनुसन्धान र त्यसको गहिराईमा जाने समय नै निकाल्न सकेनौँ। समाज अध्ययनको एउटा महत्त्वपूर्ण पाठ हो। जस्तो यो समाजमा अहिले यस्तो छ भनेर हामी भनिदिन्छौँ, त्यो यस्तो छ भन्ने कुरा कुन अध्ययनले बतायो र यो देश बन्दै बन्दैन भनेर ठोकुवा पनि गरियो यहाँ। त्यो बन्दै बन्दैन भन्नका आधारहरू के के हुन्, त्यसमा कतिवटा पेपरहरू बने, त्यसको कतिवटा अध्ययनहरू भए, त्यो अध्ययनको सोर्सहरू के के हुन्, कति मानिसहरू त्यसमा संलग्न भए, कस्ता रिसोर्सेसहरू लागे र कहाँ कहाँको स्याम्पलिङ गरियो, मधेसको कतिवटा स्याम्पलिङ गरियो। हामीसँग केही पनि छैन। हामीसँग छ त आफैसँग सायद जिन्दगीभरि, सायद एक दुई दशकदेखि बसेका तिनै साथीभाइहरूसँगको मन्थन छ, विचार आदान प्रदान छ, जमघट छ, चिया गफ छ, मदिरा गफ छ। तर समाजसँग भित्र गएर गरिएको अन्तरङ्ग छलफल, तिनीहरूको दुःख दर्दको अध्ययन, त्यसको प्रतिवेदन, त्यसको विश्लेषण, त्यसको संश्लेषण सायद छैन। हामीले राजनीतिक दल खोल्नुभन्दा अगाडि गरिएका अध्ययनहरू मलाई प्राय सोधिने प्रश्नहरूमा कहिले पनि पर्दैन। तिनै प्रश्नहरू पर्छन् जुन प्रश्नहरू न्यारेटिभको रूपमा अगाडि सारिएको छ। म तिनै प्रश्नहरूको घेराबाट बाहिर निस्किनै सकेको छैन। यो गहिरै होइन भन्ने कुरा मलाई सजिलै छोडिदिनु भएको छ, मलाई पनि आनन्दै भएको छ। गहिरै मान्छे होइन भने त गहिरै होइन, सतही नै हो, सतहमा नै आन्सर दिएर मलाई बडो सजिलो भएको छ। तर मलाई ती प्रश्नहरू त्यति धेरै आउँदै आउँदैनन्, म कहिलेकाहीँ छक्क पर्छु। राजनीतिक दल सुरु गर्नुभन्दा अगाडि पछिल्लो 10 वर्षमा हामीले गरेको अध्ययन र सञ्चारकर्मीका रूपमा गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीका आम मान्छेका सामान्यभन्दा सामान्य घटनाहरू, तिनलाई समाधान गर्ने तौर तरिका, तिनको समस्यासँग खेलेको सिँगौरी, तिनलाई समाधान गर्नका लागि गरिएको दौड, तिनलाई त्यो बस्तीबाट अदालतसम्म पुर्याउनको निमित्त शासकहरूसँग गरेको सङ्घर्ष त्यति रातो त थिएन। त्यस कारणले त्यो कतै रेकग्नाइज नै हुन नसकेको कारणले एकदम सतही नै हो कि यो एकै झ्याट्टै आइदियो। अस्तिसम्म टेक्निकमा खोलेको थियो, ठ्याक्कै पार्टी खोल्यो, पपुलारिटीका आधारमा लोकप्रियवाद, फेसबुकले लाइभ गरे, भोट हालिदिए भन्ने मानियो, त्यही नै हो भन्ने स्थापितै जस्तो बनाउन खोजिएको छ। तर होइन, धेरै अध्ययन, चुनाव अगाडिका अध्ययनहरू, समाजसँगको त्यो अन्तर्घुलनका कयौँ कुराहरू छन् जुन त्यो प्रश्नभित्र कहिले पनि पर्दैन। र आज पनि हामी नयाँ शक्ति, यो मिल्नुपर्छ, त्यहाँ मिल्नुपर्छ, म भन्छु मिल्नुपर्छ होइन, नमिलौँ, मिल्नु पर्दैन, आफ्ना विचारका आधारमा उभियौँ, हेरौँ न को कति उभिन सक्दो रहेछ। 10 वर्ष उभियौँ, यदि वैचारिक समानता छ भने सत्कर्मको यात्रा तपाईँले पनि निरन्तरता दिनुभयो, सत्कर्मको यात्राको निरन्तरता मैले पनि दिएँ र उहाँले पनि दिनुभयो भने एउटा बिन्दुमा नमिलेर सुखै छैन। अहिले मिलौँ भन्नै पर्दैन, मिल्नै पर्दैन। मिल्न के पर्छ भने सत्कर्मको निरन्तरता मिल्नुपर्छ, समाजलाई दिने योगदानको निरन्तरता मिल्नुपर्छ। बाँकी राजनीतिक आस्था विश्वास त आफ्नै छन्, तिनमा आफ्नै आफै हामी कायम रहन्छौँ। तर यो समाजले भोगेको दुःख, दर्द, पीडा, समस्या र नीति निर्माता विद्वान विश्लेषकहरूले सोचेको कुराको तालमेल मिलेको छैन भन्छु म। अहिले पनि मिलेकै छैन। मैले यो मञ्चमा उभिएर सिद्धान्तका जति ठुला कुरा गरे पनि अहिले गृह मन्त्रालयमा त्यो नागरिक सहायता कक्षमा उभिएका मान्छेहरूको आँखाको भाका नै अर्कै छ। तिनको समस्याले आज यहाँ मैले सुनेका केही चिज पनि म्याच गर्दैन। आज के मैले आजसम्म सुनेका कुनै पनि कुराको हिसाबै मिल्दैन। यो नमिलेको हिसाबको अध्ययन कहाँ गर्ने, कुन ठाउँमा गएर गर्ने? जसले त्यो नमिलेको हिसाब मिलाउने प्रयत्न गर्दछ राजनीतिक रूपमा, सामाजिक रूपमा, अभियन्ताका रूपमा, नेताका रूपमा, त्यही नै मानिस अब्बल ठहरिन्छ जस्तो मलाई लाग्छ। यो पनि मेरो केही अध्ययनहरू, केही अनुभवहरूका आधारमा बोलिएको हो, तर त्यो परिवर्तन भएको हुन सक्दछ। म राजनीतिमा लागेको 2 वर्ष भयो, म त्यति धेरै माटोमा भिज्न पाएको छैन जति त्यति माटोमा हिजो भिजेको थिएँ। समाजलाई त निरन्तर अध्ययन गर्नुपर्ने हुन्छ। समाजलाई अध्ययन गर्नको निमित्त न कलेज युनिभर्सिटीहरूले यथेष्ट पैसा छुट्याएका छन्, बस न्यारेटिभ बिल्डर्सहरू हामीसँग छन्, न्यारेटिभ बनाउने मानिसहरू हामीसँग छन् र उनले भनिसकेपछि त्यो लाछाप लागेर त्यही नै रहेछ समाज भन्ने ठाउँमा हामी पुग्दछौँ, जसका कारणले गर्दा नागरिकका समस्या जहीँको त्यहीँ छ। राजनीतिक रूपमा हामीले देखेका समस्याहरू अर्कै बाटोमा जान्छन्। यसको मिलन बिन्दु खोज्ने काम हामीले गर्न सक्यौँ भने साँच्चै नै केही उपलब्धिपूर्ण कार्य गर्छौँ जस्तो मलाई लाग्छ। हामीप्रति कयौँ आशंकाहरू थिए, अझै पनि जलेश्वर बैठकपछिका आशंकाहरू अझै छन्। के हो के हो, कसो हो कसो, यो हामी जस्तो अलि रातो रातो छैन, त्यस कारणले यो त पश्चगामी हो कि छन् नि कयौँ प्रश्नहरू। कति सोध्नुहुन्छ, कति सोध्नुहुन्न, कति अभिव्यक्त गर्नुहुन्छ, कति अभिव्यक्त गर्न सक्नुहुन्न, तर प्रश्नहरू त राखिएका छन् नि। तर नेपालको संविधान, अहिले हामीले प्राप्त गरेको यो व्यवस्था, यहाँ टेकेर यहाँ उभिएर त्यस्तो प्रतिबद्धता हुन सक्यो भने मुलुक परिवर्तनका लागि या तपाईँले देख्नुभएका यी सम्पूर्ण सपनाहरू हासिल गर्ने ठाउँ चाहिँ छ है, पर्याप्त होइन तर ठाउँ छ। के यो देशमा परिवर्तन ल्याउनका लागि टोपबहादुर रायमाझीहरू बन्दुक बोकेर ज्यानको माया मारेर लडेका होइनन् र? लडेका हुन्। महराजीको कुरा उठ्यो, कृष्णबहादुर महराजी ज्यानको माया मारेर लड्नु भएको होइन र? तर हेर्नुहोस् त, उहाँहरूले लडेर ल्याएको यो व्यवस्थाको ताकत गलत गर्दा उहाँहरूलाई पनि जेल खोज्ने ताकत यही व्यवस्थामा रहेछ नि। इमान्दार बनेर त हेरौँ, यही ताकतले गलत गर्दा मलाई जेल पुर्याउँछ, बाबुरामजीलाई जेल पुर्याउँछ, सबैलाई जेल पुर्याउँछ। तर यसको इमान्दारीपूर्वक कार्यान्वयन गर्न सक्ने क्षमता हामीसँग हुनु पर्यो नि। एउटा विश्लेषण नहुने बित्तिकै, आफ्नो स्पेस नपाउने बित्तिकै अर्को विश्लेषण, अर्को मञ्च खोज्दै हिँड्यौँ भने त कहीँ पनि पुग्न सकिँदैन। खोज्नुपर्छ, विकल्प खोज्नुपर्छ, तर सङ्कल्प खोइ? भएको चिजलाई कार्यान्वयन गर्न हामीले कति दृढ सङ्कल्पी भयौँ? इमान्दारीपूर्वक छातीमा हात राखेर भन्नुहोस् त, यो राज्य सत्तामा अलिकति स्पेस नपाएका कारणले हामी विद्रोही भएका हौँ कि हामीभित्र रगत उम्लिएकै हो? खगेन्द्र दाईको रगत उम्लिएको म मान्छु, उहाँको रगत त्यति नै तातो छ, हिजोदेखि आजसम्म त्यो निरन्तरता छ। जसले गाली गरे पनि मजा आउँछ, आहा किन गाली गर्दैनन् बुढा भन्ने जस्तो लाग्छ, किनकि त्यहाँ लोभ छैन, स्वार्थ छैन, स्पेस छैन, चाहिएको छैन, ठाउँ चाहिएको छैन, बस निरन्तरता छ। निष्ठामा त्यो निरन्तरता छ हामीसँग। मञ्चहरूमा गरिएको परिवर्तन, कित्ताहरूमा गरिएको परिवर्तन, मुलुकवासी डेमोक्रेसीप्रतिको निष्ठा हो कि त्यो स्पेस प्राप्त गर्न नसक्नुको कुण्ठाहरू हुन्? एकपटक त समीक्षा गर्नै पर्ला। मैले छोटी मुख बढी बात जस्तो हुन्छ होला, भर्खरै राजनीतिमा प्रवेश गरेको यो मान्छेले ठुल्ठुला कुरा गरिदिँदाखेरि कहीँ कतै यहाँहरूको त्यत्रो ठुलो राजनीतिक योगदानप्रति ठेस पुग्छ कि भन्ने कुरामा म सचेत छु, म त्यसको सम्मान गर्न चाहन्छु। तर जुन समस्या यो मुलुकले भोगेको छ त्यसको वास्तविक अध्ययन नगरिकन गरिने कुनै पनि विश्लेषणहरूको अर्थ चाहिँ छैन। त्यो निरर्थक रूपमा अगाडि जाने यात्रामा हामीले जतिसुकै जोड लगाए पनि, जतिसुकै मोर्चाबन्दी गरे पनि, जतिसुकै एकताको राप लगाए पनि केही पनि हुनेवाला छैन। डाक्टर सीके राउत जसले नयाँ एउटा मधेसमा नयाँ एउटा आवाज उठाउनु भएको छ, कति मानिसले डाक्टर सीके राउतको राजनीतिक आस्था विश्वासका कारण उहाँको घोषणापत्र पढेर उहाँको राजनीतिक आस्था हेरेर भोट गरे मलाई थाहा छैन, तर यो मान्छेलाई हेर्दा एउटा विश्वास गर्न सकिन्छ है, यो मान्छे कमिटेड छ भनेर विश्वास गरेर मधेसमा उहाँलाई भोट दिएका हुन्।
केही पनि भएको छैन भन्नेहरूका लागि एउटा सानो सन्देश मात्र बताउन चाहन्छु। हेर्नुहोस् त, मधेसमा आज जनमतको सरकार भएको छ। आजभन्दा केही वर्ष अगाडि सोच्न सकिन्थ्यो? विद्रोह त त्यही हो नि, यो रातो छैन होला, तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ आज। केन्द्रमा हामी अस्ति भर्खरै खोलेको रासोपा सरकारमा सहभागी छ। स्थानीय निकायमा हर्क बालनहरू छन्, गोपीहरू छन्। आएन, बजेन र घन्टी, हर्न बजेन र बज्यो नि। तर यसलाई तपाईँहरू किन प्रतिशोधका रूपमा हेर्नुहुन्छ, यसलाई किन प्रतिस्पर्धाको रूपमा हेर्नुहुन्छ? यसलाई स्वीकार गरेर यसलाई जगेर्ना गर्न खोज्नुहोस् न, खबरदारी गर्नुहोस्। सिके नबिग्रियोस्, रवि नबिग्रियोस्, अरू साथीहरू नबिग्रिउन्। तर हामीमा यो अस्वस्थ प्रतिस्पर्धा र अलि बेग्लै किसिमको एउटा पूर्वाग्रह जुन छ, त्यो पूर्वाग्रहले व्यक्तिलाई होइन समाजलाई र सिङ्गो पुस्तालाई अन्याय गर्ला कि भन्ने पीरले असाध्यै दुखाउँछ र मात्र। यो त सुरुवात भइसक्यो नि। हामी रहे पनि नरहे पनि यो अभियान त अगाडि बढ्यो हो। क्रान्ति अलिकति भयावह सुनिन्छ सुन्दाखेरि, कि हामीले गरेको क्रान्ति क्रान्ति होइन र? हिजो तपाईँहरूले गर्नुभएको विद्रोह, त्यत्रो त्याग बलिदानको जगमा उभिएर हामीले शान्त विद्रोह गऱ्यौँ नि। हामीले मतपत्रलाई मान्यौँ, नागरिकको मतलाई मान्यौँ, नागरिकले दिएको भोटका आधारमा काहीँ कतै रगतको एउटा थोपो पनि नचुवाइकन गरिएको विद्रोहले त शासकहरूलाई अलिकति सोच्न बाध्यता बनायो नि। यो 3 महिना सरकारमा बसेर हामीले के राम्रो गर्यौँ मलाई थाहा छैन, तर के पनि नराम्रो गर्नु भनेको सबभन्दा राम्रो गर्नु हो यो देशमा। हामीले के पनि नराम्रो गरेका छैनौँ, म ठोकेर भन्न सक्छु, छाती थापेर भन्न सक्छु। यो 3 महिना सरकारमा बसेर हामीले, मेरो दलले, मेरा मन्त्रीहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्।